साइडमा फेरि हाम्रो केटाकेटीहरू थिए साना, अनि त्यो लाठी छेक्दा छेक्दै अनि त्यहाँदेखि ड्राइभर दाइले चाहिँ त्यो बच्चा बच्चीको मायाले अथवा केले झरेर छेक्ने क्रम थियो। अनि त्यो नछेक्या भए त त्यो बच्चा बच्चीको सबैको घटना नै हुन्थ्यो क्या। त्यो निस्किएपछि दाइ त्यहीँबाट हतार पतार निस्किनु भयो, त्यहाँबाट उता ढोका खोलेर अरू मान्छे निस्किँदा दाइलाई ढलिसकेको रहेछ।
उहाँबाट फोन आएछ, यहाँ सानीमा हुनुहुन्थ्यो, उहाँले चाहिँ गाडी लड्यो भन्ने चाहिँ खबर पाउनु भएछ र हामी सबै गइयो। अनि एक्कासी उहीँ घरमा चुलाको घरमा रुवाबासी भयो। अनि के भयो के भयो भन्दाखेरि अनि दुईजना बहिनीहरू हामी एकान्त जाँदाखेरि विष्णु खै अब एकदम लास्ट स्थिति छ, उहाँको बाँच्ने छैन भन्ने कुरो थाहा पाए पछाडि अनि हामी यतै परिवारपट्टि लागियो। उता रतेलीहरू।
पुलिसले अब हामीलाई ग्यास धरी लगाइदियो। अब प्रेसर हाई भएकाहरू त उस्तै पऱ्यो, त्यहीँ लड्थ्यो। उहाँहरूले अझ हामीलाई मार्ने प्रयास गर्नुभयो। त धेरै बेरै नरहेछ क्या, मलाई त रातिमा त अलि लामो पाइ जस्तो लाग्थ्यो। म भोलिपल्ट जाँदा त नजिकैको पाइरहेछ फेरि। मलाई रातमा चाहिँ अलि लामो लाग्यो क्या, ए म त दुलैको घरभन्दा धेरै टाढा छु जस्तो लाग्थ्यो।
हजुरको शुभ नाम?
मेरो कमला कुमार।
कमला कुमाल।
हजुर।
यो मृतकको के आफन्त हो हजुर?
म बहिनी।
बहिनी, आफ्नै बहिनी हो?
हजुर, हाम्रो ठुलो बुवाको छोरा, म काका बाउको छोरी, दाजुभाइ।
हजुर घर त्यहीँ नजिकै हो?
मेरो माइती यो र उतापट्टि हो के अरे, अनि घर चाहिँ अलि माथि हो डाँग गाउँमा।
हजुर पनि जन्ती जानुभएको थियो?
हजुर।
त्यो दिन के के भएको थियो, त्यो दिनभरिको घटना त्यो भनिदिनु एकचोटि सर।
दिनभरि त सबै साधारण राम्रै थियो। अब बेलुका साँझ पख अब दुलै दिने क्रम नि राम्रै भयो। अचानक अब त्यो कहाँबाट हुरी जस्तो भयो हामीलाई, त्यो भन्नै नसक्ने भयो क्या पछि चाहिँ। अनि अब सबै जन्ती पसिसकेछन् भनेर हामी पस्यो। अनि अलिकति पछि यत्तिकै अचानक सबै आएर त्यस्तो चाहिँ देखियो हामीले चाहिँ।
कति बजी पुग्नु भएको थियो त्यो दुलैको घरमा जन्ती?
हामी त 12 बजे।
12 बजी पुग्नुभयो।
हजुर।
खानपिन त्यहीँ गरे हो कि कति थियो?
खानापिना है गरियो भन्नाले।
जाँड रक्सी पनि जन्तीहरू धेरै खाएको थिए?
खै त्यो त रक्सी त्यहाँ दिएको थिएनन्। अब अरू अब त अन्तबान्त खाएका खाएनन्, त्यस्तरी खाएकै थिएन कसले खाएको थियो र।
खास मातेको मान्छे थिएन।
हजुर, थिएन त्यस्तो।
अनि त्यसपछि के भयो भने त दुलै अनुमाइए कति बजीतिर?
दुलै पहिला 6 बजे जन्माउने भनियो, 6 बजे जन्माउने भन्दा अनि त्यहाँदेखि के के अब त्यस्तै के के हुन गयो, के के पाठ पूजा लगान लुगा सुगा लगाउँदा 7 बज्यो अथवा अनि त्यो 7:30 बजेको झम्के साँझमा त्यो घटनाहरू घट्दै गयो क्या।
बेलुका 7 बजे अनुमाउनु भएको? अनुमाएर कति बेरपछि घटना भएको?
त्यो त धेरै बेरै नरहेछ क्या, मलाई त रातिमा त अलि लामो पाइ जस्तो लाग्थ्यो। म भोलिपल्ट जाँदा त नजिकैको पाइरहेछ फेरि। मलाई रातमा चाहिँ अलि लामो लाग्यो क्या, ए म त दुलैको घरभन्दा धेरै टाढा छु जस्तो लाग्थ्यो। अनि त्यहाँदेखि फेरि हिजो म भोलिपल्ट जाँदा त नजिक रहेछ।
खास कसरी गयो? गाडी गुडिरहेको उनीहरूले अगाडि आएर रोके कि कसरी भयो घटना?
गाडी गुडिरहेको थियो, ड्राइभरले नि अब पहिला त उनीहरूले नै लाठी उतापट्टि ढोका साइडमा क्या त्यो लाठीले हानेपछि त्यो साइडमा फेरि हाम्रो केटाकेटीहरू थिए साना, अनि त्यो लाठी छेक्दा छेक्दै अनि त्यहाँदेखि ड्राइभर दाइले चाहिँ त्यो बच्चा बच्चीको मायाले अथवा केले झरेर छेक्ने क्रम थियो। अनि त्यो नछेक्या भए त त्यो बच्चा बच्चीको सबैको घटना नै हुन्थ्यो क्या त्यो। तर त बचाउनु भयो, त्यो चाहिँ त्यो केटाकेटीको लागि भगवान् नै जन्मिनु भयो क्या ड्राइभर।
केटाकेटीलाई पनि हानेको थियो,
त्यो केटाकेटी त्यो पहिलो प्रहारले सिसा चर्क्यो नि, दोस्रो प्रहारले चाहिँ त्यो केटाकेटीको ज्यान जान सक्थ्यो क्या सबैको।
गाडीको सिसा पनि चर्क्यो।
हजुर।
केले हानेको थियो त्यहाँनिर?
त्यो त बाँसको टाँगा थियो नि त सबै।
सबै बाँसको टाँगा लिएर आएको।
हजुर। अब हामीले देख्दा त बाँसकै टाँगाले छेकेको थियो के अरे गाडीलाई।
हजुर कहाँनिर बस्नु भएको थियो गाडी?
हामी त क्याबिनमा केटाकेटी यता सबै राखेर, सबै क्याबिनमा केटाकेटी राखेर क्याबिनमा हामी उभिने क्रममा थियौँ। हजुर।
कतिजना
समूह त त्यहाँ 18-20 जनाकै थियो होला।
18-20 जना सबैले हात हातमा हतियार लिएर आउनु भएको थियो?
हतियार अब सबैको हातमा त थियो होला नि, हामीले देख्दा त बाँस नै थियो, सबैको हातमा त थियो होला, सबै त्यो झम्के साँझमा कहाँ देखिन्छ त नि।
देखिएन। तपाईँहरू त्यतिखेर घटनामा गाडीभित्रै बस्नु निस्किनु भएन?
हामी गाडीमै थियौँ।
को को निस्किनु भयो बाहिर?
बाहिर त पछि घटनापछि सबै निस्किनु भयो, ड्राइभर झरेपछि ड्राइभरलाई हिर्काउन थालेपछि सबै निस्किनु भयो नि। अनि उता दाइलाई उहारिसकेको रहेछ।
पहिला ड्राइभर निस्किनु भयो, ड्राइभरलाई हानेपछि दाइ निस्किनु भयो,
त नि ड्राइभर निस्किएपछि दाइ त्यहीँबाट हतार पतार निस्किनु भयो, त्यहाँबाट उता ढोका खोलेर अरू मान्छे निस्किँदा दाइलाई ढलिसकेको रहेछ।
तपाईँहरू पनि गाडीमै बस्नुभयो।
हामी गाडीमा थियौँ।
दिउँसो त्यस्तो केही घटना भएको थियो कि त्यहाँ?
दिउँसो त हामीले केही नै अत्तोपत्तै थाहा भएन, सबै हाम्रो चेलीबेटी नै छन् भन्यो त्यतातिर। अब त्यस्तो हुन्छ नि, हामीलाई सयमा एक पनि थिएन।
दिनभरि जग्गामै हुनुहुन्थ्यो अब।
हामी त्यतै वरिपरि नै थियौँ। फेरि आफ्नो गाउँघरको चेलीबेटीको घर 12-15 वर्ष पहिला नगएको, अलिअलि घुम्यो पनि हामी, घुमेर हामी हावाहुरी आए पानी परेपछि सबै ठाउँमा थिए क्या।
त्यहाँ चाहिँ के भन्छन् भने त्यहाँ एउटा त्यो महिलालाई जिस्क्याएको थियो अरे जन्ती पक्षले, त्यही न्युमाथि यस्तो घटना घटायो भन्नुभएको छ क्या त्यहाँको जनताहरूले।
त्यो भने नि हामीलाई त त्यो के कुनै जिस्काउने ओले हाम्रो टोलीमा छँदै छैन। हेर्नु, उनीहरूले चाहेर भने अथवा नचाहेर यहाँ हाम्रो टोलीमा चाहिँ जिस्काउने सबै बुढाबुढी छन् हाम्रो हलाकमा, हजुरबाउ बा त्यस्तोहरू गएको, जानीहरू यिनै दाइ भाइहरूले यिनै हुन् अलिक ठुला भनेको, यिनीहरूले पिटाइ पाए, यिनीहरूसँग केही उनै छैन। ल
के कारणले चाहिँ गरे होला नि जस्तो लाग्छ त हजुरलाई?
खै अब त्यो के पहिल्यैदेखिको रिसिपी अथवा के थियो थिएन अब के थाहा। अब यहाँभन्दा 40-40 वर्ष पहिला पनि यहाँ त्यस्तै त्यस्तै भइरहेको थियो अरे, त्यही रिसिपीले हो कि त्यो ठाउँ नै त्यस्तो हो कि त्यो नै थाहा भएन नि।
40 वर्ष अगाडि पनि त्यहाँको र यहाँको बिच झगडा भएको,
त्यहाँको त्यहाँ यहाँबाट जन्ती जाँदा त्यहाँ पनि त्यो बेलामा नि थियो अरे, यताकोलाई कुटेको।
यताकालाई कुटेको कि यताकालाई कुटेको,
हजुर, त्यो बेलामा पनि
त्यतिखेर पनि यस्तै घटना भएको थियो।
भएको थियो अरे,
यस मृत्यु चाहिँ भएको थिएन।
मृत्यु चाहिँ भएन, उनीहरू आफआफै भाग भाग गरे नि त।
त्यो त पहिलो घटना होला नि, जन्ती पिटेर मार्ने भनेको।
अहिलेसम्म मारेको त पहिलो घटना हो।
जन्ती र घरगाउँलाई बिच झगडा हुने त धेरै सुनिन्छ, तर यो मृत्यु नै भएको चाहिँ पहिल्यै घटना होला।
यो त पहिलो नै हो।
त्यसपछि तिनीहरूले कुटेर भागे कि त्यहीँ बसे कि प्रहरीहरू कतिखेर आयो तपाईँले के थाहा पाउनुभयो?
प्रहरी भन्नाले हामी आफ्नो मान्छे लडेपछि हामी सबै रुना कराउना बुढाबाउहरू उठे, अब त्यहाँबाट झरेपछि सबै रोडमा लडिहाले। अनि हामी त त्यो पुलिसतिर त हामी त उनै गएन, ध्यानै गएन। हामीलाई त त्यही आफ्नै मान्छे उठाउनु कहाँ लानु आफ्नो मात्रै ऊ नै भयो। अब त्यस्तो भयो।
त्यहाँ अरू पनि धेरैजना हुन्थ्यो, उहाँलाई मात्रै कुट्नुको कारण चाहिँ के हो?
अब त्यहाँ भेटेको जति सबैलाई कुटेछन्, उहाँलाई मात्रै कुटिनु भन्ने मात्रै मतलब नै होइन नि, उहाँ सबैलाई हो। हेर्नु, त्यहाँ भेटेको जति उनीहरूले जसलाई भेटेछन् उसलाई जम्मैलाई हानेकै छन्।
सबैलाई पिटे, धेरै घाइते चाहिँ उहाँ हुनुभयो।
धेरै घाइते भन्नाले आफ्नो घाइते भन्न नि सकेका छैनन् कि, किनभने अब जुन आफ्नो त्यस्तो मान्छेको जिन्दगी गह उनीहरूले आफ्नो पिटाइ बिर्सिसके।
भनेपछि उनीहरूले अन्धाधुन्द जसलाई भेट्यो त्यसैलाई जन्ती पक्षको चाहिँ भनेपछि पिटिहाल्ने।
सबैलाई पिटेका हुन् उनीहरूले चाहिँ।
आइमे केटाकेटीहरू पनि पर्नु भयो त्यहाँ,
आइमै केटाकेटी नै हुन् ती,
आइमे केटाकेटीहरूलाई पनि कुट्नुभयो,
आइमै त हामी झरेकै थिएनौँ।
भित्रै बस्नुभयो, बाहिर निस्केर पिट्ने।
हामी पछि ऊ सानो दाइलाई उहारेपछि उनीहरू सबै भागेछन्, भागेपछि अनि पछि झर्दा दाइ नै हुनुभएको थिएन। अनि नभएपछि हामीले त्यति रुठा कराउठा मात्रै लाग्यो।
दुला दुलही कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
दुलादुलै ड्राइभरको सिटभन्दा पछाडि हुनुहुन्थ्यो।
तिनीहरूले गाली गर्दै केही भन्दै पिटे कि एकैचोटि डेङ्की पिट्न थाल्यो?
पहिला त गाडी नै रोक भनेको थियो के अरे, अब हामीले चाहिँ त्यस्तैमा के के भयो अब त अब गाली त खै त्यस्तो गाली पनि उ भएन। त्यो चाहिँ अचानक भएको घटना हो मलाई चाहिँ।
अनि तिमीहरू भागे त्यहाँबाट?
त्यो मान्छे जुन हाम्रो सानो दाइ लडेपछि चाहिँ अब चुट्ना त सबैलाई मऱ्यो भनेर नि फालेकै छन्, नालीमा धरी फाले हुन्, तर उसको मार्न नसकिएर होला। दाइलाई लडेपछि चाहिँ त्यो मान्छे त्यहाँको मान्छे एउटा पनि छैन, त्यहाँको मान्छे एउटा आएको पनि छैन, त्यहाँ हामी जन्ती मात्रै छौँ।
त्यसपछि उनीहरू भागे। अनि प्रहरी कतिखेर आयो?
प्रहरी त त्यही हाम्रै गाडीमा बस्ने एउटा दिदीले फोन गरिदिनु भएछ, अनि अलि केही बेरपछि आयो।
त्यहीँ आइपुग्नुभयो। त्यतिखेर प्रहरीले लगेको उहाँलाई।
हजुर, प्रहरी आएपछि मृतकको ऊ लग्यो। अनि लगेपछि हामीलाई चौकीमा लानुभयो। अनि हामी चौकीतिरै बस्यौँ। अनि त्यहाँबाट यताको र उताको प्रहरी मिलेर अनि हामी त वहीँ बस्छौँ भन्थ्यौँ। अनि हामी नमान्दा नमान्दै अनि त्यहाँ चौकीमा गरेपछि चौकीबाट अनि हामीलाई घर पठाइदिनु भयो। हामी घर आइयो।
चौकीमा सोधपुछ गर्नुभयो तपाईँहरूसँग?
हामीसँग गर्नु भएन, त्यही ड्राइभरलाई लानुभयो त, ड्राइभरलाई सोध्नुभयो, त्यही नै हो।
त्यसो कति बजे छोड्नु भयो चौकीबाट?
त्यो बजे सजेको समय नै थाहै नै हुँदो रहेछन क्या।
राति भइसकेको थियो होला।
रात त रात परिसकेको थियो, त्यस्तो रातै छिप्पिएको थियो नि।
अनि यहाँ आउँदा कति बजेको थियो
हामी त यहाँ आउँदा त 12 नै बजेको थियो, 12-1 नै बजेको थियो होला।
दुलै भित्र्याउँदा?
हजुर।
त्यहाँ घटना त्यस्तो भएको, यता दुलै भित्रै रहँदाखेरि त्यतिखेरको यहाँको अवस्था विक्षिप्त अवस्था कस्तो थियो? रोइ कराई त्यस्तो थियो कि के थियो त्यहाँ?
यहाँ त हामी आउँदा त यहाँ त सब रोएर अनि त्यस्तै थियो नि, सबै भताभुङ्ग, कसको आँखामा आँसु थिएन र सबैको आँखामा आँसु
खास के कारणले भने केही थाहा पाउनु भएन है तपाईँले?
थियो। त्यहाँ कारण नै मलाई थाहै छैन ल। त्यहाँ अचानक नै भयो मेरो उमा चाहिँ। दिनभरि सानमान हामीले केही थाहा पाएन। अनि त्यो साँझ पख दुलै अनुहार र त्यो दुलै अनुहारको धेरै समय नै होइन रहेछ। मलाई पहिलो दिन त लामै लाग्थ्यो, भोलिपल्ट जाँदा चाहिँ छोटो ख्याल रहेछ के।
भोलिपल्ट चाहिँ के भयो त्यहाँ? तपाईँहरू जानुभयो त्यता धेरैजना, के के भयो त्यतिखेर?
भोलिपल्ट त अब यतिकै उहाँहरू ठुलो ठुलो मान्छे जानुभयो त, हामी चाहिँ गएको मात्रै हो। पछि अब के के पुलिसले अब हामीलाई ग्यासधरि लगाइदियो। अब प्रेसर हाई भएकाहरू त उस्तै परे त्यहीँ लड्थ्यो। उहाँहरूले अझ हामीलाई मार्ने प्रयास गर्नुभयो। त्यो बचाउने प्रयास भयो कि मार्ने प्रयास भयो?
प्रहरीले प्रहरी प्रशासन
लाठीचार्ज पनि भयो, कतिलाई लाठी पनि गर्नुभयो, त्यस्तो भयो।
लाठीचार्ज पनि भएको थियो।
बुढा बुढा मान्छे जानुभएको थियो, त्यो बाजेले, एउटा बाजेले ल मेरो गोली छातीमा गोली हान तैपनि म छोड्दिनँ भन्नुभएको थियो। त्यस्तो बाजेलाई धरी लाठी गर्नुभयो
भोलिपल्ट लाठीचार्ज पनि भएको थियो।
भएको थियो।
गाउँलेसँग पनि झडप भयो भोलि गर्छ?
झडप भन्नाले त्यो झडप चाहिँ होइन, त्यो भन्दा भन्दै अब के मिल्दा गएन। अब हामीलाई चाहिँ हामीले भन्यौँ, हामीले अब त्यसलाई हत्यारा भन्छ कि के,
मार्नेलाई हत्यारै भन्नु पऱ्यो नि, मार्नेलाई त हत्यारै भन्नु पऱ्यो नि।
हत्यारालाई हामीलाई देखाइदिनु भन्यौँ, हामीले देखाइदिनु, हामी चिन्छौँ भन्दाखेरि उहाँहरूले देखाइदिनु भएन। त्यही क्रममा उलिँदाखेरिमा
त्यही क्रममा झडप भएको। त्यो कुट्ने मान्छे को हजुर चिन्नुहुन्छ?
त्यहाँ कता चिन्नु होला, त्यस्तो धेरैमा त चिनिन्न क्या।
राति भएर नचिन्ने होला।
दिउँसोमा
अहिले तपाईँलाई अगाडि ल्याइदियो भने चिन्नुहुन्छ? कसले कुट्यो भन्ने कुरा?
त्यो सरलाई
त्यो कुट्ने मान्छे के?
अब त्यति बेला ग्यास लगाइदिनु भएको, आँखा पिरो भएर आँखाले हेर्न नमिल्ने, मुखमा टालेर पानी पनि नपाउने, कसरी चिन्ने?
होइन होइन, अघिल्लो दिनको घटनामा दाइलाई कुट्ने थिए,
अघिल्लो दिनको त चिन्दिनँ म। त्यस्तो साँझ पखा झम्के साँझमा चुटेको जम्मै लाठीचार्ज सबै उस्तै उस्तैहरू कहाँ चिनिन्छ त?
त्यो गाउँले नै हुन्थ्यो।
अन्त गाउँ त गाउँले नै हो।
भन्न खोजेको हामी त्यहाँ अब गीत गाइराखेको बेलामा रुवाबासी भयो, अनि यतै आयो।
खबर आएपछि
कतिखेर थाहा पाउनु हजुरले?
हामीले बेलुका 6:30 त्यस्तै कति भएको थियो है, रिमटिम भइसकेको थियो।
होला।
हामीले रिमटिम हो।
मैले चाहिँ जानकारी दिन चाहिनँ।
कसले फोन गर्नुभएको थियो हजुरलाई?
हजुर,
कसले फोन गर्नुभयो?
फोन उहाँबाट फोन आएछ, यहाँ सानीमा हुनुहुन्थ्यो, उहाँले चाहिँ गाडी लड्यो भन्ने चाहिँ खबर पाउनु भएछ र हामी सबै गयो। अनि एक्कासी उहीँ घरमा चुलाको घरमा रुवाबासी भयो। अनि के भयो के भयो भन्दाखेरि अनि दुईजना बहिनीहरू हामी एकान्त जाँदाखेरि विष्णु खै अब एकदम लास्ट स्थिति छ, उहाँको बाँच्ने छैन भन्ने कुरो थाहा पाए पछाडि अनि हामी यतै परिवारपट्टि लाग्यो। उता रतेलीहरू पनि खेलिएन, अब खेल्ने कुरै भएन। अनि नानीबाट दुलै भित्राउनेतिर त हामी त लाग्दै यहीँ नानीलाई कुरेर बसियो।
दिनभरि रत्तौली खेलिराख्नु भएको थियो हजुरहरू?
दिउँसो खेलेको।
जन्ती जानुभएको थिएन?
हजुर, हामी गइएन उता,
अनि दुलै भित्र्याउँदा कस्तो थियो त्यतिखेरको माहौल? यहाँ उता त्यस्तो घटना भएको, यहाँ दुलै भित्रै जाँदाखेरि?
सबै हामी यहीँ झरियो। त्यहाँ चाहिँ हामी त अब जाँदै दुलै ल्याएको नल्याएको अत्तोपत्तै भएन क्या हामीलाई त, यहीँ मात्रै केन्द्रित भयो। हामी चाहिँ तल झरेर त्यही बहिनीहरूलाई कुरेर बसियो हामी, आमा बुवा बहिनी यहाँ चाहिँ बसियो। थाहै भएन कति बेला आयौँ, कसरी भित्राउनु भयो थाहै भएन।
हजुरको घर चाहिँ कुन हो?
अगाडि
पसल हो?
अब यो कसरी के हाम्रो सङ्घ संस्था यता यसो कतै हजुरहरूले भनेर भन्छु लाग्नेसम्म भयो यो परिवारलाई चाहिँ, पीडित परिवारलाई चाहिँ केही।
होइन, हामी सकेको त हामी पहल गर्छौँ नै होइन।
हजुर त्यही त।
त्यसमा पनि अब यहाँ वडाध्यक्षजीसँग अघि मैले कुरा पनि गरेँ होइन, उहाँले पनि केही गरिदिनुहुन्छ कि तपाईँहरूले पनि अलिकति पहल गरिदिनु भयो भनेदेखि हुनसक्छ नानीहरूलाई यो।
हजुर, उनीहरूलाई शिक्षा दीक्षा दिने, पढ्ने व्यवस्था गरिदिन पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचाइ छ। के गर्नु
भोलिपल्ट जानुभयो हजुर? उहाँ जानुभयो है?
हजुर, म गइनँ, म त गइनँ, उहाँहरू मेरो श्रीमानहरू
ए जानुभयो है।
श्रीमान र छोरा।
जानुभएको थियो।
ए
बरु जनता जाने बहिनी आउनुभयो, उहाँ चाहिँ।
हस्,